अनि त्यहाँ चाहिँ कस्तो भयो भने चाहिँ यति मान्छेहरू, कोठाभरि मान्छे है, आँगनैभरि मान्छे, त्यो गाउँको मान्छे सबैजना फल्नाको बुढी अस्ति बिहे गरेर ल्याएको त मर्यो मर्यो भनेर त्यहाँ हल्ला भएछ है। अनि हल्ला भएपछि यति मानिसहरू चाहिँ आएको रहेछ क्या त्यहाँ हेर्नलाई, म मऱ्यो भनेर है। अनि मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी बाटोमै आउँदै हुँदो रहेछ त्यो बेलामा है। अनि मेरो श्रीमानलाई चाहिँ के भन्नु, ला अब मेरो सासु ससुरा आउँदैछ है, अब यस्तो भयो, किनभने उहाँलाई चाहिँ थाहा रहेछ कि परमेश्वरले बचाउनुहुन्छ, किनकि परमेश्वरमा सम्भव छ भनेर उहाँलाई थाहा रहेछ। उहाँले प्रार्थना गरिरहनु भएको रहेछ है। अनि उहाँले चाहिँ उहाँ, अनि म चाहिँ जब बिउजेपछि चाहिँ अनि उहाँलाई चाहिँ अनि उहाँ एकदम निर्धक्क भयो भने म चाहिँ कस्तो भयो भने त्यहाँबाट बिउजेपछि चाहिँ उहाँले चाहिँ जब परमेश्वर शक्ति पाएर म शक्ति यस्तो शक्ति पाएँ कि हो परमेश्वरले, म परमेश्वरको शक्ति चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएँ कि जस्तो मान्छेलाई मान्छे जस्तो जे पनि उहाँमा गर्न सक्ने क्षमता छ है। अब स्वर्गसम्म लाने परमेश्वरमा केमा क्षमता हुँदैन उहाँसम्म। अनि त्यसपछि म बिउजे, अनि त्यहाँबाट निस्केपछि चाहिँ नि के भयो भने सबै मानिसहरूले चाहिँ मलाई चाहिँ त त मरेकी थिइस्, त पुरै दह्रो तिनिक्क तन्केको थिइस्, तेरो हात खुट्टा पुरै चिसो थियो, म चाहिँ तिनिक्क तन्केको थिएँ रे के, पुरै दाउरा जस्तो भएको थिएँ रे एक घन्टासम्म है, कस्तो हुन्छ। अनि त्यसपछि त तिनिक्क तन्केर केही पनि सास ढुकढुकी के पनि थिएन अरे के, थिएन अरे। उनीहरूलाई चाहिँ मलाई चाहिँ तिनीहरूले मार्न नै लागेको रहेछ के। अनि मार्न लागेपछि म त्यहाँबाट बिच अनि अचम्म भयो। अनि उनीहरूलाई चाहिँ कस्तो भएछ भने के रे कस्तो तिमीहरूको परमेश्वर है, मरेको मानिसलाई पनि बचाउने परमेश्वर रहेछ है। अनि भन्यो, अनि मेरो सासू ससुराहरू सबैजना त्यहाँ गाउँको मान्छेहरू चाहिँ मरेको मर्यो मर्यो भनेर हेर्न आएको रहेछ होइन। सबैजना म मर्यो भनेर चाहिँ अस्ति बिहे गरेर ल्याएको बुढी चाहिँ मर्यो भनेर उनीहरू हेर्न आएको रहेछ है। अनि हेर्न आउँदाखेरि चाहिँ प्रार्थना गर्दा गर्दै मेरो श्रीमानले हात राखेर प्रार्थना, उहाँ चाहिँ अब पास्टर पनि हुनुहुन्थ्यो। अनि हामी त्यो गाउँमा चाहिँ अरूले चाहिँ विश्वास गर्नुभएको थिएन, हामी चाहिँ परमेश्वरमा चाहिँ मेरो जेठाजु पनि हुनुहुन्थ्यो, मेरो माइतीमा चाहिँ मेरो दिदी हुनुहुन्थ्यो है। अनि त्यही कारण चाहिँ अनि मरेको मान्छे मरेको मऱ्यो रे, मरेकोलाई हेर्न जाऊँ भनेर झन् मान्छे धेरै आउनु भएको रहेछ के। अब फल्नाको बुढी चाहिँ मऱ्यो, अब त्यो मऱ्यो रहेछ, हामीले त अनुहारै नदेखिकन ऊ त मऱ्यो जाऊँ भनेर उनीहरू कति मान्छेहरू चाहिँ त्यसरी हेर्न पनि आएको रहेछ है, मरेको छ ल यस्तो भएछ। अनि जब त म बिउजिँदाखेरि चाहिँ म उहाँ परमेश्वरको शक्ति पाएर चाहिँ म उठ्दाखेरि चाहिँ उहाँहरू चाहिँ के भन्यो भने तिमीहरूको परमेश्वर चाहिँ अचम्मको परमेश्वर रहेछ, मरेको मानिसलाई पनि जीवित बनाउने परमेश्वर कस्तो परमेश्वर हो तिमीहरूको भनेर भन्नुभयो।